र त्यसबाट हामीले 5% प्रिमियम सङ्कलन गऱ्यौँ र गाई मऱ्यो भने हामीले 70-80% दिने भनेर त्यसरी बनायौँ र अनुत्पादक भयो भने 25-30% दिने भनेर नियम बनायो। जुन नियम बनाइसकेपछि वर्षभरि कति संस्थामा प्रिमियम उठ्छ र प्रिमियम उठेको पैसाबाट कति खर्च हुन्छ र कति बाँकी, यदि बाँकी भयो भने अर्को वर्षको प्रिमियम चाहिँ हामीले कम उठाउने गरेर गऱ्यौँ। अहिले जुन सरकारले गरेको नियम, सरकारको यो बिमा समिति एउटा संसदीय समिति नै हामी यहाँ आएर बुझेर उहाँहरूले नै अध्ययन गरेर नै अहिले सरकारको पोलिसी बनाउँदा पनि यहाँ अन्नपूर्णमा आउनु भएको थियो कि कसरी बिमा चलाएको रहेछ भनेर। अहिले त्यो चाहिँ सरकारले सिधै 80% अनुदान दिएपछि हामीले चाहिँ आफूले अहिले त्यो काम गरेका छैनौँ। अहिले चाहिँ बिमा कम्पनी मार्फत चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यसरी हामीले 2067-66 सालमा बिमा कार्यक्रम पनि सुरु गऱ्यौँ र हामीले पछि आएर अब बिमा पनि गर्न थालियो र अब किसानहरू अलिकति पशुपालनमा अलिकति उत्साहित भयो हुन थालिसकेपछि हामीले 2068 सालमा बचत तथा ऋण कार्यक्रम भनेर एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ। अनि त्यो कार्यक्रम मार्फत किसानहरूले 15-15 दिनमा हामीले भुक्तानीहरू बाँड्छौँ दुधको। त्यो बाँड्दाखेरि उहाँहरूको केही पैसा पनि हामीले सेभिङ गरिदिनु पऱ्यो। पैसा त सबै सकेपछि उहाँहरूलाई कुनै बेला गाह्रो पर्ला, त्यो गाह्रो परेमा उहाँहरूलाई पैसा खाँचो परेको बेला संस्थाले रिटर्न गर्न सकिन्छ। र भुक्तानी दिँदा पनि जुन खुजुरा पैसा आउँछ, जस्तै कसैको भुक्तानी आउँदा 20,900 रुपियाँ आयो भने हामीले त्यो 1000 रुपियाँको नोट मात्रै उहाँलाई दिने, त्यो पैसा दिन गाह्रो हुन्छ। जस्तै 900 रुपियाँ 20 पैसा आयो भने 20 पैसा पनि उहाँहरूको एकाउन्टमा जम्मा गरिदिने र जुन चाहिँ त्यो 1500को नोटहरू दिने गरिसकेपछि उहाँहरूको संस्थामै हामीले सफ्टवेयर सिस्टम छ, त्यहाँ खाता खोल्यौँ र खातामा चाहिँ बचत राख्न थाल्यौँ। र उहाँहरूलाई पशुपालन गर्न आवश्यक पर्ने ऋणहरू 5 लाख रुपियाँसम्म ऋण हामीले एकदम सस्तो ब्याज दरमा, बिना झन्झटिलो, बिना धितो, आफू जो शेयर सदस्यलाई चाहिन्छ उहाँले आफू बाहेक दुईजना सदस्य जमानी ल्याउनुहुन्छ र घरको परिवार एकजना ल्यायो भने केही एकदम छिटो छ, त्यो एक दुई दिनमै दिन सक्ने गरेर चाहिँ ऋणहरू दिन थाल्यौँ।